भोजपुरको रामप्रसादराई गाउँपालिका 6 वैकुण्ठे स्थित साम्के र तामालुङका किसान व्यावसायिक स्याउ खेतीमा जुटेका छन्। यहाँका करिब 36 घर किसान व्यावसायिक स्याउ खेतीमा जुटेका हुन्। ओडाले स्याउ खेती विस्तारका लागि अनुदान सहयोग गरेपछि किसानहरू उत्साहित भएका छन्।
नढाँटी भन्दा मैले चाहिँ अब यहाँनिर सबै कृषकहरूभन्दा सबैभन्दा बढी लगाएको छु मैले होइन, 160 झाङ लगाएको छु। जस अन्य कृषकहरूलाई पनि एउटा ज्ञान जस्तै दिउँ, एउटा हुँदा गर्दाखेरि हुँदो रहेछ भन्ने खालको एउटा चेतना होइन, चेतनाको एउटा आधार हुन्छ कि भन्ने।
एकदम राम्रो छ यो, अति नै राम्रो काम छ सर, यो एकदम राम्रो काम छ यो। कृषि मार्फत यहाँका अलिकति पछाडि परेका यहाँका जनतालाई अगाडि बढाउनको निम्ति यहाँ जो कृषि कार्यक्रमबाट चाहिँ अलिकति यहाँको स्तर चाहिँ अलिकति वृद्धि हुन्छ भन्ने मेन फोकसको साथ हाम्रो वडा अध्यक्षले यो एरियालाई अति नै हेरिराख्नु भएको छ सर। बाटोहरू पनि अब आउँदैछ, यो बाटोको लागि पनि यहाँ अब यहाँ तल आउँदैछ, यो तामालुङ भन्ने ठाउँमा आउँदैछ। अब यो कार्यक्रमबाट करिब करिब अहिलेको साल यहाँ माथिसम्म निस्किन्छ होला। अति नै विकट भूगोल छ यो ठाउँ, यसलाई चाहिँ एकदम राम्रो बनाउनको निम्ति लागि परेको छौँ हामी सबै। यसमा हाम्रो चासो छ र खुसी लागेको छ सर।
ओडाले किसान सङ्घको 50% लागत साझेदारीमा खेती विस्तार थालेको हो। भूगोल र माटो सुहाउँदो खेती प्रणालीमा जोड दिएको वडा कार्यालयले जनाएको छ। यहाँका किसानलाई करिब 1800 स्याउका कलमी बिरुवा वितरण गरिएको वडाध्यक्ष एकराज आचार्यले बताउनुभयो।
सर्वप्रथम त हामीले रामप्रसादराई गाउँपालिकाको वडा नम्बर 6 ले के कुरा गर्न खोजिराखेका छौँ भन्नुहुन्छ भने हाम्रा रामप्रसादराई गाउँपालिका वडा नम्बर 6 भित्र पहिलाको सिङ्गो गाविसभित्र साबिक 9वटा वडा छन्। त्यो 9वटा वडाभित्र पनि ती भएका भूगोलहरूको आफ्नै आफ्नै विशेषता छ। कहीँ बेसी फाँटहरू छन् त कहीँ माथि लेकसम्म फाँटहरू छन्। त्यसो भएको नाताले हामीले कुन टोलमा के वस्तु लाउन सकिन्छ र कृषकलाई छिटोभन्दा छिटो चाहिँ आय स्तरको कृषकहरूको आय स्तर चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने अभिप्रायका साथ मुख्य गरी साम्के र तामालुङ हाम्रो यो वडाको साबिक 3 र 4 को साम्के र तामालुङको यो भागमा हामीले अहिलेलाई वडाबाट 2 लाख रुपियाँ विनियोजन गरेर यो स्याउ खेतीलाई हामीले के अरे प्रवर्धन गरेका छौँ र कृषकलाई प्रोत्साहन स्वरूप अगाडि बढाएका छौँ र यो 50% लागत साझेदारीमा अगाडि बढेको छ। हामीलाई जहाँसम्म लाग्छ यो स्याउ अबको 2 देखि 3 वर्षमा यो स्याउ चाहिँ फल्न थालिसकेपछि कृषकलाई राम्रो आम्दानी हुन्छ भन्ने कुरा हामीले सोचेका छौँ। र मुख्य गरी चाहिँ कुन टोलमा के उत्पादन चाहिँ लगाउँदाखेरि एक टोल एक उत्पादनको अवधारणा अनुरूप हामीले यो गरेका छौँ र यो चाहिँ भूगोल पनि अलिकति माथिल्लो फाँट भएको हुनाले यो स्याउ जात हामीले छनौट गरेर यहाँ स्याउ चाहिँ फल्छ भन्ने हामीले चाहिँ अनुमान गरेर कृषि प्राविधिक साथीहरूसँग पनि सरसल्लाह गरेर हामीले स्याउको कार्यक्रम यहाँ राखेका।
यहाँको भूगोलका लागि उपयुक्त हुने स्याउको बिरुवा वितरण गरिएको कृषि शाखाले जनाएको छ। बागलुङबाट कलमी बिरुवा ल्याएर वितरण गरिएकाले बिरुवाले 3 देखि 4 वर्षभित्र उत्पादन दिने कृषि शाखा प्रमुख धीरज ठाकुरको भनाइ छ।
हामीले 50% लागत साझेदारीमा कृषकहरूलाई स्याउको ग्राफ्टिङ बिरुवा हामीले वितरण गर्यौँ। यो बिरुवा चाहिँ लो चिलिङ भेराइटिजको जात हो। यो भनेको मध्य पहाडी क्षेत्रको 1500 मिटरदेखि 2500 मिटरसम्म लगाउने जात हो। अनि यो बिरुवा मुख्य गरी भनेको हामीले यो एमआरएन जातसँग क्रस गरेर निकालेको जात पनि हो। र मोटामोटी हामीले अब यहाँ 40 घर परिवार समेट्ने गरी हामीले 1800 जति बिरुवा हामीले यहाँ चाहिँ बाँडेको छौँ। र हामीले 100 रोप्ने जति जग्गाले समेट्ने गरी हामीले स्याउको बिरुवा चाहिँ वितरण गऱ्यौँ।
ओडाले 2 लाख बजेट विनियोजन गरेर यहाँको करिब 100 रोपनी क्षेत्रमा स्याउ खेती विस्तार गरेको हो। ओडाले कृषि क्षेत्रमा गरेको काम प्रभावकारी रहेको स्थानीयको भनाइ छ।